प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह तपाईँहरू सबैजनालाई। अनि आज चाहिँ दिउँसो जब म आफ्नो ड्युटीमा थिएँ है, अनि काम गर्दै गर्दै गर्दाखेरि चाहिँ मैले वचनको कुराहरूलाई सट्टै सोच्दै थिएँ नि त। अनि मतलब सट्टै आयो क्या, सोचाइमा आयो। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्रताको बारेमा। अनि पवित्रताको बारेमा चाहिँ के कुरा आयो भनेर तपाईँलाई म सानो कुरा म राख्न मन पऱ्यो। अनि त्यो कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामी जस्तै प्रभुले भन्नुभएको छ, म पवित्र छु अनि तिमीहरू पनि पवित्र हौ भनेर उहाँले भन्नुभएको छ, होइन। अनि पवित्रता भनेको चाहिँ अब उहाँसँग हिँड्दै गर्दाखेरि हुने कुरा रहेछ क्या। किनकि उहाँले नै भन्नुभयो म पवित्र छु अनि तिमीहरू पनि पवित्र हौ। किन उहाँले त्यो कुरा भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ उहाँको वचनले नै भन्छ, उहाँको पाइलालाई पाइला पाइला पछ्याउँदै जानु भन्ने कुराहरू है। अनि उहाँलाई पछ्याउँदै पछ्याउँदै जाँदै गर्दाखेरि चाहिँ हामी पनि पवित्र हुनु जरुरी रहेछ हामी है। अनि हामी प्रभुको छोराछोरी है, हामी प्रभुलाई पछ्याउँदै जाँदै गर्दा हामी पनि पवित्रतामा जिउनु पर्ने रहेछ भन्ने कुराहरू है। अनि पवित्रता चाहिँ एकै दिनमा आउँदैन रहेछ भन्ने कुरालाई पनि मैले बुझ्दै थिएँ। पवित्रता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पवित्रता चाहिँ प्रभुसँगको हिँड्दै गर्दाको यात्रा रहेछ क्या पवित्रता भनेको चाहिँ। अनि त्यो कुरालाई मैले थाहा गर्दै थिएँ। अनि प्रभु मसँग त्यो वचनहरूबाट बोल्दै हुनुहुन्थ्यो। अनि के कुराहरूबाट भन्दै गर्दाखेरि चाहिँ जसरी हामीले मोसा बाजेलाई हेर्छौँ है, जसरी पहाडमा प्रभुले बोलाउनु हुँदै गर्दाखेरि त्यो डाँडामा त्यो पहाडमा प्रभुले बोलाउनु हुँदै गर्दाखेरि है, अनि कसैलाई आउनु दिनु भएन, तर मोसालाई माथिनिर त्यो पहाडमा बोलाउनु भयो। अनि जसरी त्यहाँनिर उहाँ पुग्दै गर्दाखेरि 40 दिन अनि 40 रात त्यो ठाउँमा बस्दै गर्दाखेरि है, त्यो बसेर अनि जसरी उहाँ रिटर्न भएर झर्नुभयो अनि उहाँ सारा इजरायलीको अगाडि आउँदै गर्दाखेरि चाहिँ उहाँको मुहार चाहिँ चम्किलो भएर चम्किराखेको थियो भनेर बाइबलले बताउँछ। अनि उहाँको मुहार चाहिँ यति साह्रो चम्किलो थियो। तर हामीले नोटिस गर्नुपर्ने कुरा चाहिँ के गर्दाखेरि भयो भन्दाखेरि चाहिँ जब उहाँ उकालो जाँदै थियो, जब त्यो पहाडमा जाँदै थियो, उहाँको मुहार चाहिँ नर्मलै थियो नि त है। तर 40 दिन अनि 40 रात बसिसकेपछि चाहिँ ओह्रालो झर्दै गर्दाखेरि चाहिँ यति साह्रो चम्किलो अनुहार चाहिँ ज्योति जस्तो बलिराखेको थियो। अनि त्यो बिचमा चाहिँ के भयो भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँ प्रभुसँग बस्दै गर्दाखेरि चाहिँ पवित्रता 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 जति प्रभुसँग उहाँ बस्दै गयो, हिँड्दै गयो, उहाँसँगको यात्रा भनौँ न त्यो समय चाहिँ है, 40 दिन अनि 40 रात चाहिँ उहाँसँगको परमेश्वरसँगको यात्रा भनौँ न उहाँको, त्यो गर्दा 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 उहाँसँग हिँड्दै जाँदा हिँड्दै जाँदा हिँड्दै जाँदा पवित्रता अझै पवित्रता अझै पवित्रता अझै पवित्रता, अनि यति साह्रो पवित्रतामा उहाँ जिउनु भयो, उहाँ त्यो भित्र पसिजानुभयो पवित्रताको। जसरी उहाँ त्यो डाँडाबाट तल झर्दै गर्दाखेरि चाहिँ उहाँको मुहार चम्किराखेको थियो। अनि हनोक बाजेलाई पनि हामी हेर्छौँ है, 300 वर्ष उहाँ प्रभुसँग हिँड्नुभयो है। अनि 300 वर्ष उहाँ प्रभुसँग परमेश्वरसँग हिँड्दा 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 यति साह्रो पवित्रतामा उहाँ हिँड्नुभएछ कि हिँड्दा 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 नि यति साह्रो पवित्रतामा उहाँ जिउनुभयो। अनि यति साह्रो परमेश्वरको पवित्रताले हनोक बाजेको जीवनलाई भर्यो कि उहाँ संसारमा बस्नु भएन, तर प्रभुले उठाएर लानुभयो। अनि हामी प्रभुको छोराछोरीको हाम्रो यात्रा चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो चाहिँ पवित्रताको यात्रा रहेछ। जसरी हामी प्रभुको नजिक जान्छौँ है, अझै हामी पवित्रतामा, अझै हामी पवित्रतामा, अझै हामी पवित्रतामा हुँदो रहेछौँ। अनि हुनु पनि पर्ने रहेछ भन्ने कुरालाई मैले त्यो कुरालाई बुझ्दै थिएँ है, बुझ्दै थिएँ। अनि पवित्रता चाहिँ के कुरा हो भन्ने कुरालाई मैले बुझ्दै गर्दाखेरि चाहिँ पवित्रता चाहिँ यात्रा रहेछ, प्रभुसँगको यात्रा रहेछ। विदाउट होलिनेस है, उहाँको पवित्रता बेगर चाहिँ हामी उहाँसँग यात्रा गर्न सक्दैनौँ रहेछौँ। अनि हामीले मत्तीको 5 पदलाई पनि हामी यो कुरालाई पनि हेर्छौँ है। अनि यहाँ पनि दामी कुरा लेखेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भनेर भनेको रहेछ क्या। अनि यो कुराले चाहिँ मैले के कुरालाई बुझ्दै थिएँ भन्दाखेरि चाहिँ धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले कसलाई देख्नेछन्? परमेश्वरलाई देख्नेछन्। अनि धन्य हृदयमा शुद्ध चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्रता रहेछ क्या। अनि हृदयमा शुद्ध चाहिँ पवित्रताले कुराले गरेर मतलब हृदयमा शुद्ध चाहिँ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पवित्रतालाई दर्शाएको रहेछ। अनि पवित्रतामा हामी जिउँछौँ भने प्रभुसँगको त्यो पवित्रतालाई हामीले लिएर जिउँछौँ भने हामीले उहाँलाई देख्नेछौँ भनेर भनेको रहेछ क्या। अनि 15 पदहरूमा पनि मतलब मत्तीको 15 अध्यायहरूतिर पनि हामीले हेर्दै गयो भने है, यहाँनिर चाहिँ मतलब उयोहरू बारेमा लेखेको छ नि त, खानेकुराहरूको बारेमा पनि लेखेको छ। जे कुराहरू तिमीहरू मुखबाट खान्छौ है, अनि त्यो कुरा चाहिँ के भएछ, दिशामा जान्छ, तर जे कुराहरू तिमीहरूको हृदयबाट निस्किन्छ त्यही कुराले चाहिँ हामीलाई अशुद्ध तुल्याउँछ पनि भनेको रहेछ नि त। 15 17, 18, 19, 20 तिर हामीले हेऱ्यौँ भने यहाँनिर यो कुरा लेखेको रहेछ। अनि हाम्रो हृदय चाहिँ हाम्रो पवित्रतामा छ भनेर चाहिँ कसरी चाल पाउनु भन्दै गर्दा हामी चाहिँ कसरी पवित्रतामा हामी जिराखेको छौँ भनेर चाल पाउनु, हामी चाहिँ परमेश्वरसँग हिँड्दै गर्दाखेरि हाम्रो यात्रा चाहिँ पवित्रतामा हुँदैछ कि छैन भन्ने कुरालाई हामी कसरी याद पाउनु भन्दै गर्दा हाम्रो हृदयबाट चाहिँ के कुरा फुटेर निस्किँदैछ, हाम्रो मुखबाट भएर, हाम्रो हृदयबाट मुखबाट भएर जे कुराहरू हाम्रो निस्किँदैछ त्यो कुराले चाहिँ हामी कति पवित्रतामा हिँड्दैछौँ भन्ने कुरालाई दर्शाउँदो रहेछ क्या। किनकि खानेकुराले गर्दाखेरि चाहिँ त्यो त दिशामा गइहाल्छ भनेको छ मत्ती 15 16, 17, 18, 19, 20 पद अनुसारमा है, गइहाल्छ, दिशामा गइहाल्छ। तर हृदयबाट जे कुराहरू उत्पन्न भएर निस्किन्छ त्यो कुराले चाहिँ मान्छेलाई अशुद्ध तुल्याउँछ। अनि मत्ती 5 पदले पनि यो कुरा भनेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू है। यहाँनिर हामीले फेरि पढौँ न, धन्य हृदयमा शुद्ध हुनेहरू किनभने तिनीहरू परमेश्वरलाई देख्नेछ। भनेपछि नि पवित्रताबाट चाहिँ पवित्रतामा हामी परमेश्वरसँग हिँड्दैछौँ कि छैनौँ, कसरी हिँड्दैछौँ, कतिको हामी उहाँसँग पवित्रतामा हिँड्दैछौँ भन्ने कुरा चाहिँ कसरी देखा पर्ने रहेछ भन्ने गर्दाखेरि चाहिँ तपाईँ अनि मेरो हृदयबाट भएर मुखबाट चाहिँ के कुरा निस्किँदैछ त्यो कुराले चाहिँ हामीलाई दर्शाउँदो रहेछ क्या। अब हामी अब सेवा सङ्गति त हामी गरिराखेको छौँ प्रभुको है, हामी गर्नुपर्छ, हामी सेवा सङ्गति जान्छौँ, हामी चर्च हामी गइराखेको छौँ, सबै कुरा भइराखेको छ, अन्य भाषा बोलिराखेको छौँ, प्रार्थनाहरू गरिराखेको छौँ, आराधना प्रशंसा गरिराखेको छौँ। तर यो कुरा गर्दा गर्दै पनि हाम्रो मुखबाट चाहिँ यदि हामीलाई अशुद्ध पार्ने कुराहरू है हाम्रो मुखबाट हामीले निकाल्दैछौँ भने चाहिँ हामी पवित्रतामा हिँडेको छैनौँ। डरलाग्दो कुरा चाहिँ यो हो। भन्नुको मतलब चाहिँ हामी परमेश्वरसँग पवित्रतामा हिँडेको छैन रहेछौँ। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि मैले बोल्दै गर्दाखेरि कतिवटा कुरा मलाई पनि माइन्डबाट कतिवटा ब्ल्याङ्क भएको जस्तो भयो है, तर पनि मलाई जे कुरा भइरहेको थियो अनि मसँग प्रभु बोल्दै गर्नुभएको कुरालाई वचनबाट बोल्दै गर्नुभएको कुराहरू छ है। आज मात्रै राखेको मैले यो कुराहरू। अनि यो मैले भिडियो चाहिँ बनाइराखेको छु, सायद अपलोड गर्छु गर्दिनँ, तर यो भिडियो चाहिँ मैले बनाइराखेको। अनि अरू पनि धेरै भर्सहरू छ प्रभु बोल्नु भएको हो है, तर मलाई यो चाहिँ भिडियो गर्नु मन पर्यो। सो दामी कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हेर्नुपर्ने कुरा चाहिँ हामीले पोइन्टलाई हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामी पवित्रतामा परमेश्वरसँग कतिको हिँड्दैछौँ है, कतिको गहिराइतामा उहाँसँग पवित्रतामा हिँड्दैछौँ भन्ने कुरालाई हामीले थाहा पाउनु चाहिँ हाम्रो जिब्रोबाट अनि हाम्रो मुखबाट चाहिँ के कुरा निक्लिँदैछ त्यो कुराले चाहिँ डिटरमाइन गर्दछ। मतलब त्यो कुराले चाहिँ थाहा पाउँदो रहेछ क्या कि म कतिको चाहिँ पवित्रतामा प्रभुसँग हिँड्दैछु। अनि फेरि यो मात्रै यो पनि होइन, फेरि दामी बोल्दै गर्दाखेरि है, राम्रो बोल्दै गर्दाखेरि चाहिँ म दामी प्रभुसँग हिँड्दैछु है, यो मान्छे दामी प्रभुसँग हिँड्दै रहेछ है, पुलपिटमा उभिएर दामी भन्दै गर्दाखेरि, दामी बोल्दै गर्दाखेरि ए यो मान्छे त प्रभुसँग गहिरो हिँड्दै रहेछ, यो पनि होइन। अब यो पनि हुनसक्छ है, तर अब हामीले हेर्नुपर्ने हुन्छ वास्तविक। अनि हाम्रो खास बोली वचन चाहिँ कहाँनिर दामी, कहाँनिर चाहिँ खास देखा पर्छ भन्ने गर्दा जब हामी प्र्याक्टिकल लाइफमा हामी जान्छौँ, जब हाम्रो साथमा कोही हुँदैन, जब हाम्रो साथमा हाम्रो बेहोरा चिन्ने मान्छे है हाम्रो साथमा हुन्छ, त्यो टाइममा चाहिँ हाम्रो मुखबाट के कुरा निस्किन्छ त्यो कुराले चाहिँ हामी कति परमेश्वरसँगको पवित्रतामा हिँड्दो रहेछौँ भन्ने कुरालाई देखा पर्छ। अनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु है, अनि यो कुराले चाहिँ देखा पर्छ। सो तपाईँहरू इन्करेज हुनुहोस् यो कुरामा कि अझै म लाग्छ यो कुराले गर्दाखेरि चाहिँ तपाईँको एउटा मुखबाट निस्किने शब्दहरूमा तपाईँ जोगिनुहुन्छ, किनकि यो कुराले चाहिँ तपाईँलाई अशुद्ध पार्छ, अपवित्रतामा अशुद्धतामा चाहिँ तपाईँलाई लगेर जान्छ। मलाई लाग्छ है। अनि मोशा बाजे जुन 40 दिन अनि 40 रात प्रभुसँग हिँडेर आयो, प्रभुसँग बसेर आयो है, त्यो यात्रा गरेर म अब बसेर आउनु भएको हो, तर म यात्रालाई यात्रा भन्छु है, अब यात्रालाई भनौँ न यो समय चाहिँ यात्राबाट आउनुभयो। अनि त्यो यात्राबाट आउँदै गर्दाखेरि मलाई लाग्छ मोशाको बोली पनि परमेश्वर जस्तै भएको थियो। मोशाको बोली, मोशा त्यो पहाडमा चढ्दै जाँदाखेरि फर्स्ट चढ्दै गर्दाखेरिको बोली र झरेर बोल्ने, प्रभुसँग बसे यात्रा गरेर गरेर आएर इजरायलीहरूसँग बोल्ने जुन चाहिँ बोली छ त्यसमा चाहिँ भास्ट डिफ्रेन्ट थियो भन्ने कुरालाई म सोच्छु। अनि हनोक बाजे है प्रभुसँग हिँड्दा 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 उहाँको बोलीहरू परमेश्वर जस्तै भएको थियो मलाई लाग्छ है। किनकि उहाँसँग हिँड्ने एउटा के भन्नु हिँडाइ नै पवित्रता हो नि त, उहाँसँगको यात्रा नै पवित्रतामा हो नि त है। हामी कति वर्ष भयौँ प्रभु पाएको है, कतिजना अब कति वर्ष कति वर्ष भएको हुन्छ, तर पनि बोलीमा सुधार हुँदैन, अनि बोली वचनमा सुधार हुँदैन, घोचिराखेको हुन्छ है बोली वचनले। अनि मतलब अशुद्धपनाहरूको शब्दहरू है, मतलब कतिजना चाहिँ अब ठाडो ठाडो बोल्ने हुन्छ है, त्यो भनेको होइन मैले, वचन चाहिँ सत्य हो अनि तितो हुन्छ, त्यसले काट्छ छाड्छ, त्यो पनि त तितो हुन्छ, त्यसले पनि काट्छ, त्यसले पनि लाग्छ, तर त्यसले चाहिँ सुधार हुन्छ। मैले त्यो कुरामा भनेको होइन, तर जुन चाहिँ बोलीले चाहिँ तपाईँ अनि मलाई अशुद्ध बनाउँछ, अशुद्ध टाइपको हुन्छ नि बोली, अनि त्यो बोली है कति वर्ष क्रिस्चियन भएर पनि त्यो बोली छ भने चाहिँ जस्ट we are Christian मात्रै, अब त्यो समयमा चाहिँ क्या क्रिस्चियन मात्रै हो, प्रभुसँग यात्रा चाहिँ गरेको छैन। अनि एउटा दामी कुरा चाहिँ के भन्दाखेरि नि, हामी किन यात्रा गर्दैछौँ, हामी किन यात्रा गर्दैछौँ भन्दाखेरि इजरायलीहरू मिश्रबाट यात्रा गर्यो, इजरायलीहरू मिश्रबाट यात्रा गर्यो कहाँ पुग्नको लागि? कनान देश पुग्नको लागि, दुध अनि मह बग्ने देश पुग्नको लागि। आजको प्रभुको छोराछोरीहरू, आत्मिकी यहुदीहरू, आत्मिकी क्रिस्चियनहरू है, नेपाली हामी जति क्रिस्चियन, हामी सबै सारा संसारमा भएको क्रिस्चियनहरू हामी पनि यात्रा गर्दैछौँ, आत्मिक यात्रा गर्दैछौँ। कहाँ पुग्नको लागि? प्रभुको त्यो ठाउँमा पुग्नको लागि, हाम्रो त्यो घर वासस्थानमा पुग्नको लागि, हामीलाई प्रतिज्ञा गरेको त्यो ठाउँमा पुग्नको लागि। अनि यो यात्रामा चाहिँ हामी प्रभुसँग पवित्रतामा हामी हिँडेको छैनौँ भने हामी पनि घुमेर 40 वर्ष इजरायली घुमेको जस्तै कोही पनि पुग्नु भएन नि। यस उनीहरू क्रिस्चियन हो, यस उनीहरूले प्रभुको सङ्गति गरिरहन्छ, सेवा गरिरहन्छ, सबै कुरा भइरहन्छ उनीहरूको सर्कल क्या, 40 वर्ष घुमेको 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 घुमेको, तर उनीहरू कहिले पनि त्यो प्रतिज्ञाको देश पुग्न पाएन। अनि यदि आज हामी त्यो पवित्रतामा, परमेश्वरसँगको त्यो पवित्रतामा हामी हिँडेको छैनौँ भने हामी पनि घुमेको घुमेको, सेवा सङ्गति, आराधना प्रशंसा गयो आयो, चर्च गयो आयो, सबै घुमेको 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 त्यति मात्रै। तर मेन ठाउँमा चाहिँ हामी प्रभुले राख्नुभएको कुराहरू, प्रतिज्ञा गर्नुभएको त्यो ठाउँमा चाहिँ हामी सायद नपुग्नु सक्ला है, सायद हामी पुग्न सक्दैनौँ, किनकि विदाउट उहाँको पवित्रता बेगर। किनकि जति हामी उहाँसँग हिँड्दै जान्छौँ उहाँको पवित्रताले हामीलाई अझै ढाक्दै जान्छ। जति हामी उहाँसँग हिँड्दै जान्छौँ उहाँको पवित्रताले हामीलाई भर्दै जान्छ, भर्दै जान्छ, भर्दै जान्छ, भर्दै जान्छ। अनि त एउटा कुरा दामी कुरा चाहिँ के भन्दाखेरि हामी क्रिस्चियनलाई एउटा पोसिबल छ। त्यो पोसिबल चाहिँ के हो भन्दै गर्दाखेरि हामी संसारमा मरेर गएपछि मात्रै हामी स्वर्ग जान्छौँ नि त है। तर यद्यपि हामी एउटा पोसिबल चाहिँ के छ भन्दै गर्दाखेरि नि हामी संसारमा बस्दै गर्दाखेरि नै हामी पवित्रतामा, हामी परमेश्वरसँगको घनिष्ठतामा अनि पवित्र परमेश्वरसँगको गहिरो पवित्रतामा हामी हिँड्छौँ भने चाहिँ, गहिरो उहाँको पवित्रतामा हामी उहाँको त्यो यात्रामा, पवित्रताको त्यो यात्रामा हामी हिँड्छौँ भने चाहिँ नि हामीलाई प्रभुले मर्न दिनुहुन्न, हामीलाई चाहिँ जिउँदै परमेश्वरले स्वर्ग लगेर जानुहुन्छ। किनकि यो चाहिँ बाइबलमा भएको घटना हो।
मैले अघि नै भन्दै थिएँ है, हनोक बाजेको जीवनमा यो कुरा भयो, एलिया बाजेको जीवनमा यो कुरा भयो। अनि धेरै अरू अरू व्यक्तिहरूको जीवन, पावललाई पनि लगेर जानुभएको थियो, स्वर्ग लगेर गएर फर्किएको थियो। अनि धेरै धेरैजनाहरू हुनुहुन्छ है। अनि त्यो कुराहरू भयो। अनि यो कुरा पनि पोसिबल छ यदि हामी त्यो ठाउँमा हिँड्छौँ भने चाहिँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि है, अनि मलाई यो कुराहरू चाहिँ अब दामी लाग्यो है। अनि सेयर गर्दै गर्दाखेरि अनि आउँदो दिनहरूमा अरू धेरै कुराहरू मसँग बोलिरहेको जुन चाहिँ भर्सहरू बोलिराखेको कुराहरू छ, अनि त्यो कुराहरूलाई म आउँदो दिनहरूमा भिडियो रेकर्ड गर्दै जान्छु। अनि यो कुरा चाहिँ अब सेयर गर्छु गर्दिनँ त्यो थाहा छैन, अब सेयर गरेछु भने चाहिँ अब थाहा हुन्छ है अरू पनि। सो अहिलेको लागि चाहिँ thank you so much. अनि thank you so much.